नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आज हामीसँग चाहिँ यो होन्डा साइन 125 सीसीको बाइक रहेको छ र यो बाइक चाहिँ बेच्न थालेको होइन मैले है। यो बाइक चाहिँ कसरी चलाउने, हामीलाई चाहिँ सुरु सुरुमा चलाउन एकदमै गाह्रो हुन्छ, ह्यान्डलै कभर गर्न गाह्रो हुन्छ होइन। हामीले चाहिँ गियर अनि ब्रेक होइन, ह्यान्ड ब्रेक, क्लच, रेसका कुराहरू चाहिँ जानेका हुँदैनौँ। यसभन्दा अघिल्लो भिडियो पनि राखेको थिएँ मैले, धेरै साथीहरूले मन पराइदिनु भएको छ र मैले अर्को पार्ट 2 लिएर आएको छु। अब मैले चाहिँ यस्ता एकदमै भर्खर नयाँ सिकारुको लागि चाहिँ सिक्ने तरिकाले चाहिँ सिकाउन गइरहेको छु र मैले उकालोमा हिलोमा बाइक कसरी चलाउने भनेर पनि भिडियो राखिसकेको छु। हेर्नुभएको छैन भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब बाइक हामीले चलाउनुभन्दा पहिले चाहिँ हामीले हेलमेट चाहिँ लगाउन जरुरी छ है। यो चाहिँ हामीले ट्राफिकबाट बच्नका लागि भन्दा पनि आफू बच्नका लागि लगाउने हो। यो कुरा चाहिँ सबैले मनन गर्नुपर्ने हुन्छ। यसरी हेलमेट लगाउने अनि हेलमेट लगाइसकेपछि कतिपयको बानी के हुन्छ त भन्दाखेरि यो बेल्ट नबान्ने बानी हुन्छ। यो बेल्ट बानिन भने चाहिँ हेलमेट उछुटेर जान्छ एक्सिडेन्ट पर्दाखेरि, अनि त्यसपछि चाहिँ हाम्रो हेलमेट लगाएको अर्थ हुन्न। बेल्ट चाहिँ राम्रोसँग लगाउने। अब हामीले बेल्ट लगाइसकेपछि अब बाइक चाहिँ यसरी अहिले सिङ्गल स्ट्यान्डमा छ होइन। सिङ्गल स्ट्यान्डमा भएको बाइकलाई चाहिँ यसरी हल्का रूपमा यता पछाडि र यो अगाडि यसमा छोपेर ह्यान्डलमा छोपेर यसरी उठाउने है त। मैले जता जता भनेको छु त्यति होला। अनि यसरी उठाइसकेपछि हामी चाहिँ यहाँनिर अब बाइकमा यसरी छोपेर ह्यान्डल अठाएर हामी यहाँ चढ्छौँ र चढिसकेपछि अलि अगाडि आइदिनुहोस्। अब हामीले चाहिँ बिर्सिनै नहुने कुरा, यो स्ट्यान्ड चाहिँ यस्तो छोड्नु भएन, स्ट्यान्डलाई चाहिँ माथि सार्नु पर्यो है। अब माथि सारिसकेपछि यहाँनिर चाहिँ हाम्रो चाबी छ बाइकको, यहाँनिर चाहिँ चाबी छ। अब यसलाई चाहिँ हामीले यो चाबी राखेर यसरी घुमायौँ। घुमाइसकेपछि यहाँनिर यहाँ केही लाइट बलेको छ, यता देखाउनुहोस्, लाइट बलेको छ, बलेको छैन होइन। अब लाइट नबलेको अवस्थामा हामीले यहाँनिर हेर्नुहोस्, यो अगाडि च्याप्यो भने चाहिँ हाम्रो न्युट्रलमा जान्छ होइन। अलिकति यहाँनिर कहिलेकाहीँ सर्दैन। अब यो नसरेको अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि अगाडिपट्टि यसरी दबायो भने चाहिँ न्युट्रलमा आउँछ, यो लाइट बल्यो है। हेर्नुहोस् यहाँनिर लाइट बलेको छ। अब हामीले न्युट्रलमा लिएपछि यसलाई चाहिँ यहाँनिर दबाउने, यता क्लच च्यापिराख्ने अनि स्टार्ट गर्ने, बाइक स्टार्ट भयो होइन। अब हाम्रो पछाडिपट्टि के छ त, कसको फोन आएको छ काटिदिनु त। अब पछाडिपट्टि के छ त, हाम्रो गियर छ होइन। कसैकोमा चाहिँ तल र माथि हुन्छ, यसमा चाहिँ अगाडि र पछाडि छ है त। अब पछाडि हामीले एक गियर हान्यौँ। यसरी हानिसकेपछि अब सुरु सुरुमा के गर्ने त, हामीले खास त एउटा खुट्टा यहाँ राख्न पर्ने हो, एउटा खुट्टा यतापट्टि देखाउनु त, यतापट्टि हाम्रो यो फुट ब्रेक छ होइन, यो ब्रेकमा राख्ने होइन एउटा खुट्टा। अब यसरी यो चाहिँ हाम्रो बेस हो, जति बटार्यो उति भाग्छ होइन। अनि यो चाहिँ क्लच हो। अहिले मैले चाहिँ गियर लगाएको भएर क्लच दबाइराखेको छु, नत्र हुत्तिन्छ फेरि छोड्यो भने होइन। अब बिस्तारै यसलाई बटार्ने अनि बिस्तारै यो हातले छोडिदिने यसरी है, यसरी चाहिँ छोडिदिने र ह्यान्डल अठाउने। एउटा खुट्टा बरु हल्का सुरु सुरुमा झुन्ने राख्दा हुन्छ। यो ब्रेक लाउनु चाहिँ नबिर्सने, हत्तपत्त आत्तिएर चाहिँ यो ह्यान्ड ब्रेक लगाउने होइन, फुट ब्रेक लगाउने, यहाँको फुट ब्रेक लगाउने अनि बिस्तारै बाइकलाई उठाउने। ल हेर्नुहोस्, यसरी यसरी बाइकलाई उठाउने अनि बिस्तारै उठाइसकेपछि हात छोडिदिने है त। अब बिस्तारै उठाउँदै जाँदाखेरि यो हातलाई चाहिँ हामीले फुल कोलो र फुल छोडिदिने, यो बटाएर जाने है। बिस्तारै मैले अलिक पछि चाहिँ छोडिदिन्छु है। यहाँ बस्नु त, तपाईँ पछाडि बस्नु त एकछिन, भिडियोलाई पोस्ट गरेर बिस्तारै यो क्लच चाहिँ छोडिदिन्छु, पल्लो हातको छोड्दै जान्छु है म यसरी। हेर्नुहोस्, अब अहिले हामी चाहिँ दुईजना छौँ। बिस्तारै लगाएँ मैले, सुरुमा चाहिँ एक गियरमा नै लाने हो, मैले एक गियरमै हालेको छु, दुई गियर बदलेको छैन, किनकि सुरु सुरुमा चाहिँ ह्यान्डल अठाउन गाह्रो हुन्छ, बाइक भाग्यो भने चाहिँ एकतिर गएर ठुलो चोट लाग्न सक्छ, किनकि दुई गियरमा चाहिँ स्पिड बढी हुन्छ होइन। बिस्तारै एक गियरमा चाहिँ यसरी ह्यान्डल अठाउँदै लाने होइन, बिस्तारै बिस्तारै लाने, हल्का यो हात छोडिदिएको छु मैले क्लचको, अनि बिस्तारै बिस्तारै रेस दिँदै जाने होइन। यसरी चाहिँ रेस दिँदै गइरहेको छ। अब हामीले चाहिँ अगाडिपट्टि हेर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ यतापट्टि कतै कतै अब भिडभाडमा सुरुमा चाहिँ बाइक सिक्दाखेरि चाहिँ हामीले यस्तो भिडभाडमा गाडी बढी हिँड्ने ठाउँमा, मान्छे बढी हिँड्ने ठाउँमा चाहिँ जानु हुँदैन, किनकि त्यहाँ चाहिँ अरूलाई हान्न सक्ने, अब दुर्घटना हुन सक्ने सम्भावना बढी हुन्छ। यस्तो खालको एउटा चाहिँ खाली बाटो अथवा हामीले चाहिँ अझ यो खाली बाटो भन्दा पनि चौर पायो भने चाहिँ एकदमै राम्रो हुन्छ है। खाली बाटो भन्दा चौर पायो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब यहाँ हेर्नुहोस्, अहिलेसम्म सजिलो थियो, यहाँनिर चाहिँ अलिकति थोरै बाटो चाहिँ आयो, जता जता लिक गएको छ त्यतै लाने बाइक होइन, त्यतै लाने। अनि त्यताबाट यसरी ह्यान्डल चाहिँ जता जता जाने हो त्यतै त्यतै बिस्तारै बिस्तारै घुमाउने, अनि ह्यान्डल चाहिँ यताउति घुम्न थाल्छ। अब बाइकले चाहिँ जताको बाटो खोजेको छ, जता बाटो ठिक छ त्यतै त्यतै ह्यान्डल घुमाउने होइन बिस्तारै। अब बिस्तारै हामीले चाहिँ एक गियरमा बाइक चलाउन सिकिसकेपछि अब हामीले चाहिँ बिस्तारै बाटोको आवश्यकता अनुसार होइन, सजिलो बाटो छ भने चाहिँ 2-3 गियरमा पनि हामीले हाल्नु पर्यो। अनि त्यो हुँदाखेरि सधैँ एक गियरमा त चलिरहने कुरा हुँदैन होइन। अब बिस्तारै हल्का कोलो दिने अनि पछाडिको गियर चाहिँ पनि दुई गियरमा आयो बाइक है, दुई गियरमा आयो। अनि यहाँनिर चाहिँ हामी यसरी बिस्तारै हिँड्यौँ। अब यहाँनिर चाहिँ ओह्रालो आयो भने बिस्तारै एक गियरमा झार्ने बाइक होइन, किनकि सुरुमा सिक्दाखेरि चाहिँ एक गियरमा झार्नुपर्छ। अनि ओह्रालोमा चाहिँ हल्का फुट ब्रेक लाउने अनि रेस चाहिँ नबटार्ने ओह्रालोमा है, हल्का फुट ब्रेक लाउने आवश्यकता अनुसार अनि हिँड्ने यसरी लिकमा हालेर चाहिँ यसरी मजाले हिँड्न सकिन्छ है त। यसरी चाहिँ बाइक हामीले चाहिँ चलाउनु पर्ने हुन्छ। अब हामीले यसमा साइड लाइटका कुराहरू छन्, जतातिर जाने हो हामी दायाँ मोड्ने हो भने चाहिँ दायाँतिरको साइड लाइट बाल्ने, अनि बायाँ मोड्ने हो भने चाहिँ बायाँतिरको साइड लाइट बाल्ने होइन। साइड लाइट बालेर मोड्नु पर्ने हुन्छ, किनकि पछाडिबाट आएको गाडीहरूलाई त यो गाडी कता जाँदैछ भनेर थाहा हुँदैन नि त। त्यही भएर चाहिँ हामीले के गर्ने त, जता जाने हो त्यतातिरको चाहिँ साइड लाइट बालेर हिँड्ने। अनि चाहिँ अप्ठ्यारो बाटो आउँदाखेरि चाहिँ गियर चाहिँ कम गर्ने है त। त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। रेस चाहिँ हल्का हल्का बटार्ने, अनि पछि पछि सिक्दै गइसकेपछि आफ्नो स्पिड अनि गियरको गति होइन, गियर चाहिँ परिवर्तन गर्न हामीले उयो अनुसार आवश्यकता अनुसार हिँड्छौँ। तर सुरुमा सिक्दाखेरि चाहिँ बिस्तारै बिस्तारै एक गियरमा नै सिक्ने, किनकि अठाउन ह्यान्डल अठाउन गाह्रो भनेको पनि एक गियरमै हो के। पछि पछि हामीलाई त्यस्तो दुई गियरमा त्यो एक गियरमा जति ह्यान्डल अठाउन गाह्रो हुन्छ नि, दुई गियरमा तिन गियरमा हामीलाई त्यति गाह्रो हुँदैन है। अब एकदमै अप्ठ्यारो आइरहेको छ भने हामीले दुईवटा खुट्टा झुन्डाउने, अनि दुईवटा खुट्टा झुन्डाएर के गर्ने त, यसरी चाहिँ हामी हिँड्ने है त। यसरी चाहिँ हामीले बाइक चलाउने हो। अनि बाइक हामीले रोकिसक्यौँ भने यसरी हल्का कोलो लिने, अनि कोलो लिएर चाहिँ फुट ब्रेक च्यापेर चाहिँ बाइक रोक्ने, कोलो ल्यायो अनि यसरी रोक्ने होइन। अनि बिस्तारै यहाँबाट अब गाडीलाई चाहिँ गियर घटाएर न्युट्रलमा लिने। अब हामीले चाहिँ यो छोडिदिए पनि केही हुन्न होइन, न्युट्रलमा छ र फेरि गियरमा छोडिदियो भने बाइक हुत्तेर बाहिर जान्छ होइन, यो कुरा ख्याल दिनुपर्ने हुन्छ। अनि यहाँनिर चाबी बन्द गर्ने, अनि चाबी बन्द गरिसकेपछि ह्यान्डल छोप्ने, अनि बिस्तारै चाहिँ यो के गर्ने त, स्ट्यान्डलाई यसरी झार्ने, तल तल झारिसकेर यसरी चाहिँ बाइक अट्ठाउने, अनि आफू झर्ने, हेलमेट निकाल्ने, राख्ने है। अब बाइक कहाँ राख्नुपर्ने हो सामान्य ठाउँमा चाहिँ राख्ने। हस् त, भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिले बिदा हुन्छु। नमस्ते।